देखेर सोच्नु भयो होला यहाँभित्र के छ। यहाँ दिदीले चाहिँ फकफके टिप्दैछ हो। धेरै धेरै धन्यवाद। सबै फुल्नु आँटेको रहेछ अर्किड चाहिँ। दामी भइरहेको रहेछ।
हेलो, गुड मर्निङ सबैलाई नमस्कार है। आज चाहिँ म जाँदैछु निमोङ टु शेर्पा गाउँ लाभा साइड है। र बाटोमा हेर्नुहोस् न, यस्तो दामी कञ्चनजङ्घा देखिरहेको रहेछ है। र उहाँ पुगेर देखाउने छु।
हेलो सबैलाई, लु हामी चाहिँ आज जाँदैछौँ यहाँ दिदीको घर भुल्डुङ बोकेर। यहाँ कोसेली चाहिँ खतरा छ, भुल्डुङ देखेर सोच्नु भयो होला यहाँभित्र के छ। तपाईँहरूलाई म तलै गएर देखाउने छु है दिदी घर। यहाँ दिदी हाँसिरहेको छ उसको भुल्डुङ देखायो भनेर हो। हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ माथि भाउजूहरू आउँदैछ। यहाँ सानोबाट मेरो फुच्चे पनि छ यहाँ भाइ यता। ऊ मेरो फुच्चे पनि मलाई पछ्याएर आइरहेछ। ल तल के कसो रहेछ देखाउने छु। ऊ यहाँ दिदी चाहिँ फेरि फोटो खिच भन्छ। उहाँ को कोले दिदीलाई चिन्नुहुन्छ मेरो फलोवर्सहरू, उहाँ पनि एकदम फलो गरिदिनुहोस्। यहाँ चाहिँ रहेछ गुम्बा। यो चाहिँ तपाईँहरूको शेर्पा गाउँ हो। यो चाहिँ सानो गुम्बा हो, माथि चाहिँ ठुलो गुम्बा छ।
पछाडि फर्किन।
यहाँ फेरि हाम्रो एकदम दुईजना भाउजूहरू आउनु हुँदैछ कालो चस्मा लगाएर हो। बाटो चाहिँ यता राम्रो रहेछ है। सबै यतिको बाटो भएको त म गाडी लिएर आउँथेँ, के गर्नु अब माथितिर हरेस रहेछ बाटो हो, त्यसले गर्दा चाहिँ हामी हिँड्नेको। मेरो छोरा चाहिँ खतरा हिँड्छ है, अस्ति मन्दिर पनि हिँडेर गएको। अब तल पुगेर देखाउने छु है। हामी चाहिँ फाइनली दिदीको घर पुगिसकेको छु है। ल हेरिहाल्नुहोस्, दिदीको घर चाहिँ यहीँ हुनुहुन्छ। यहाँ अब दिदीको यहाँ फुलहरू के कस्तो कस्तो रहेछ तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् अर्किडहरू हो। यहाँ चाहिँ एकदम रेडी भइरहेछ। अब यो फुल्नु आँट्दैछ। हेर्नुहोस् सयपत्री चाहिँ अझै पनि रहेछ यहाँ चाहिँ फुलिरहेको है। दिदीले यहाँ माथि फुलिसकेको फुलहरू चाहिँ यहाँ राखेको रहेछ, हेरिहाल्नुहोस्। हेर्नुहोस् प्लान्टहरूको यहाँ भेराइटी चाहिँ यति रहेछ है। अब यस्तो दुःख गरेर हिँडेर आएको चाहिँ दिदीले दिन्छ होला मलाई पनि एक दुईवटा फुलहरू। हेरौँ दिदीको मन कतिको रहेछ है। हेर्नुहोस् आमाम, जेट प्लान्ट चाहिँ हेर्नुहोस् दामी भइरहेको रहेछ यहाँ जेट प्लान्ट। हेरिहाल्नुहोस् दिदीको चाहिँ यहाँनिर अरू भेराइटी पनि छ है। आमामामा दामी फुल चाहिँ लु हेरिहाल्नुहोस् है, लु हेरिहाल्नुहोस्, लु हेरिहाल्नुहोस्। स्नेक प्लान्टहरू पनि रहेछ, लु हेरिहाल्नुहोस्। दिदीको यहाँ हेर्नुहोस् फुलैको फुलहरू चाहिँ यस्तो फुलाइरहेको रहेछ, आमामामा। सिजनको फुलहरू है। लु हेरिहाल्नुहोस् हो। यहाँदेखि उता सिनेरी पनि हेरिहाल्नुहोस्। यो पारी देखेको चाहिँ मङ्गर गाउँ अरे। अहिले छु शेर्पा गाउँमा। ल कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनुहोस् तपाईँहरू। सर्किट फुल्नु आँटिरहेको रहेछ। हेर्नुहोस् भुइँमा के दामी फुलेछ, सबै फुल्नु आँटेको रहेछ अर्किड चाहिँ, सिजन लाग्दो रहेछ। दामी दामी दामी। फुलको चाहिँ यहाँनिर किराइ रहेछ, लु हेर्नुहोस्। दिदी चाहिँ एकदम फुलमा चाहिँ फुलको चाहिँ के भन्छ अब लबरिया रहेछ, फुल लबरिया।
यहाँ दिदीले चाहिँ फकफके टिप्दैछ हो।
नाम चाहिँ के अरे फकफके अरे। त्यो भित्र यस्तो दाना हुँदो रहेछ हौ।
ए
यो त्यो हो फकफके अरे हो।
यहाँ
यो चाहिँ यस्तो यहाँ चुट्टाइ फ्याँके हो, यो दाना हुन्छ, यो चाहिँ निकालेर खानुपर्ने। दामी रहेछ। यो फ्रुट्सको नाम चाहिँ फकफके अरे। यहाँ दिदीलाई चाहिँ एकदम माइतबाट कोसेली छ हो। के छ चाहिँ यहाँ खोल्दैछ हेरौँ। अहिले बाटोमा बोकेर ल्याएको हो, हेरौँ एक्लै खोल्नु पनि सकेन त। आमामामा बल्ल बल्ल खोल्यो। खोइ के रहेछ? ए के रहेछ खोइ देखाइदिउँ।
रोटी।
फेभरेट हो सेलरोटी रहेछ, ऊ फ्रुटी रहेछ। आमामामा माइतबाट कोसेली।
माइत। अरू केही छैन।
आमा आप्पाबाट खाली डोल चाहिँ किन पठाइदिएको अरे?
मुई पार्नु।
मुई पार्नुको लागि अरे यो डोल चाहिँ। दिदीको यहाँ गाई बेहुन आँटेको छ, गाई बेहुन आँटेको छ अरे। र दिदीले मुई पार्नुको लागि चाहिँ डोल मागेको छ। यहाँ हेर्नुहोस् दुईजना चाहिँ बन्तहरू थालै लिएर बसे, हामीलाई नदिने अरे, मलाई चाहिँ नदिने अरे, उनीहरू मात्रै खाने रहेछ। ठिकै छ। पनि भोकले चाहिँ ट्याउ ट्याउ भागिरहेको रहेछ हौ, थाल बोकेर हेर्दा चाहिँ। पनिर पनि दिए रोटीसँग खानुको लागि।
ल मलाई चाहिँ यहाँ दिदीले एकदम फुल गिफ्ट गर्दैछ, हेरिहाल्नुहोस्, दामी फुल दिएको छ है यहाँ। लु दिदीले एकदम दामी फुल दियो, धेरै धेरै धन्यवाद दिदीलाई।
फुलेको फुल
यो फुल लिएर आउँदैछु है। ल भेनाले चाहिँ हामीले यहाँ साग पनि ल्याइदिनु भएछ, धेरै धेरै धन्यवाद दिदी। भेनालाई धेरै धेरै धन्यवाद।
मलाई मात्रै बेसी नदेखाइ।
हामी चाहिँ अब यहाँबाट हिँडेको, साग सब्जी फुल, मलाई चाहिँ यहाँ पनि दियो फुल, यो पनि दियो हो। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है। हुन्छ भेना, बाई बाई। हामी चाहिँ यहाँ जाँदैछु, यहाँ दिदी कराउँदैछ, ए 5 बजाउने यहीँ भन्दैछ। मेरो छोरा आरामले हिँड्दैछ, त्यही कारण म चाहिँ फुल बोकेर आउँदैछु, भारी भयो मेरो फुलले। हेर्नुहोस् मेरो छोरा चाहिँ अल्छी गर्दै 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 भए पनि आउँदैछ। अब हामी चाहिँ पुग्न आँटेको छौँ। यहाँ एक दुई तास फोटो सुटिङ पनि भइरहेछ हो। मलाई दग्दिदिएको, म माथि पुगेको पनि लिनु आउनु अरे। यहाँ हेर्नु, अनुहार देखा, अनुहार देखा, ए केटा है मलाई यहाँ लिनुको लागि। ल अब चाहिँ हामी लिएर आउँदैछौँ म भाइलाई। मै साथी चाहियो अरे हौ, यहाँ हेर्नु लजाएको। अहिले हामी चाहिँ गाडी भागमा आइसकेको छु दिदीको घरदेखि है। यहाँ दिदीहरू फोटोसुट गर्ने अरे, म फोटो खिचिदिँदैछु अब। ल हामी चाहिँ खाना खाइसक्यो, चिकन माछा सब्जी भात हो। यहाँ पर दिदी चाहिँ खाना खाएर पनि भाँडा मोल्नु गयो। यहाँ चाहिँ एकदम गफ गफ भइरहेको छ। ओ छोरा खुसी भइरहेछ। ल, हामी चाहिँ आज यहाँबाट फर्किँदैछौँ। तिनजना निकै गफ गर्दै हिँड्दैछ पछाडि हो, म र अङ्कल चाहिँ अगाडि। हामी चाहिँ यहाँबाट हिँडेकै। शेर्पाको ठुलो मन्दिर चाहिँ यहाँ माथि थियो गुम्बा, यहाँबाट देख्दैन रहेछ। हामी चाहिँ अब हाइवे रोड पुग्न आँटेको छु। यता पनि कार्पेटिङ हुनुको लागि रेडी छ। ल आन्टीहरूलाई चाहिँ घरमा मैले छोडिदिएँ हो। आन्टीको घर चाहिँ यही हो, ठिक यहाँ चाहिँ शिवजी मन्दिर छ, मन्दिरको अपोजिटमा है। र हामी चाहिँ निमोङ आइपुगेँ। सबैलाई बाई बाई। मेरो भ्लग कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनु।